विदेशीले मंकी टेम्पल भनेर चिनिने स्वयम्भू एक हिन्दू र बौद्धहरूको धार्मिक स्थल हो, जहाँ चाहिँ मंकी टेम्पल भन्ने बित्तिकै त्यहाँ चाहिँ बाँदरहरू धेरै हुन्छ। बाँदरहरूलाई चाहिँ म आज केरा खुवाउनेवाला छु। अब हेरौँ के हुन्छ होइन, जस मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ यहाँ कालीमाटी फलफुल पसलमा छु, ट्याक्क केरा किन्दैछु। यहाँबाट अब एकछिनपछि हामी स्वयम्भूमा जान्छौँ अनि पुरै बाँदरलाई चाहिँ पुरै केरा बाँड्नेवाला छु। यो चाहिँ छिल्काउनु पर्छ कि अहिले फेरि बाँदरले पुरै सब झुप्पा नै उडाइदिन्छ क्या। त यहाँ दुई बक्स छ, एक बक्समा यसरी यसलाई बाँधिदिनु। अब यसलाई पनि हामी टक्क त्यो गर्छौँ, पुरै एउटा एउटा निकाल्छौँ। ल यसलाई एउटा एउटा निकाल त, है एउटा एउटै।
बाँदरको लागि स्वयम्भूमा खिलाउनुको लागि केरा 2000 राम्रोसँग।
यहाँबाट अब निस्किन्छ होइन।
अझ निक्लिहाले।
टक्क दुई बक्स चाहिँ हामीले केरा किन्यो, झन्डै 14 14 28 केजीको। अब चाहिँ हामी डाइरेक्ट स्वयम्भूमा भेटौँला। दुईजना चाहिँ ट्याक्क स्वयम्भूमा आइसकेको छ होइन, यी टक्क केरा लिएर। अम्मा मान्छेहरूको भिडभाड खै एउटा पनि देख्दैन हौ बाँदर मैले चाहिँ। हँ ओ यहाँ रहेछ एउटा, यस यहाँ छ, खाओस् है। सो यहाँ चाहिँ यस्तो बाँदरको हालत खराब छ, हामी यहाँ दिँदैछु। बाँदरहरूले चाहिँ केराको बोक्रा चाहिँ नखाने रहेछ, त्यही भएर हामीले चाहिँ केराको बोक्रा चाहिँ पुरै फोहोर बनाएको हुनाले त्यसलाई चाहिँ सरसफाइ पनि गरियो। धाम खासी हुन पर्ने रहेछ क्या अर्कै। उति जब पिनोले ल राम्रो खालको पनि छ हौ। स्वयम्भूमा चाहिँ भेटाइ रहेछ है। बाँदर यिनीहरूले पनि दियो न एउटा एउटा सन्जय भाइ। स्वयम्भूमा कति धेरै मान्छे आउने रहेछ क्या शनिबारको दिन चाहिँ। बाबा ऊ केटा केटीहरू पनि पुरै डिक्टिङ हानिरहेको छ। त्यो न ल यहाँ छ। खोल भाइ, खोइ अर्को बाँदर कहाँ गयो? आम्मामा केटाले गर्छ। फुर बसार्नु ए तिन चारवटा टिपेछ ल लखा न, तिन चारवटा टिप्नेलाई चाहिँ।
त्यहाँ लगिसक्यो होइन।
ल ल आमा त्यसले तिन चारवटा कुन ल सबले टिपेछ, यसले पनि पाएछ, सबले पाएछ। आमा ल यहाँ पनि छ, यिनीहरूले पनि राख्न। ओइ फुर्बसर मास उयो बुढे बुढेलाई यहाँ, उयो बुढेलाई दिन, बुढेलाई यहाँ पुरै यसको चाहिँ हात अलिक खराब रहेछ, त्यो यसलाई पनि दिनुपर्छ क्या। केले भाँडो, केले भाँडो। आमा केरा त तर नखाने रहेछ है। एकदम गराइरहेको छ। छेवा हाम्रो आम्मा कति धेरै। अर्कोले बोला न। ल यहाँ
बाबु आयुष यता आऊ। बाबु आयुष, बाबु लाछाम।
को रहेछ खाली? अम्मा एक दर्जन बक्स नफेल। मर।
रमाइलो खुसी लाग्यो एकदमै, कुरा बाँड्न पायो बाँदरहरूलाई। राम्रो आजको काममा एकदम सन्तुष्टि।
एकदम ठिक छ,
कस्तो फिल भयो?
एकदम रमाइलो फिल भयो।
खुवाएर सक्यो। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, जस स्वयम्भू घुम्दै घुम्दै निस्किन्छौँ। स्वयम्भू लु खतरा छ स्वयम्भू, यी स्वयम्भू माला स्वयम्भूको टुप्पो देखाइदिनु पऱ्यो क्या। दामी आउने रहेछ नि त। अनि च्याउ यी ओइ सेल्फी रिमी घाम डुब्न थाल्यो है।
यहाँबाट चाहिँ दामी आउँछ।
यस्तै त हो नि स्वयम्भू, केही छैन, छन त धेरै कुरा छ। यो ठुलो छ, सत्य तथ्य थाहा छैन।
सत्य तथ्य थाहा छैन हामीलाई, इतिहास थाहा छैन, के गर्नु।
यतातिर पुरै यो यस्तै यस्तै छ। यी यहाँ छ पुरै सानसानो राम मन्दिरहरू। अनि त्यसपछि यहाँ बाँदर दौडिरहेछ, फोटो सोटो हेलो फोटो खिचिरहेछ ऊ। ल डोनेसन गर्नुपर्छ सबैजनाले है त। जस सहयोग चाहिँ गर्नुपर्छ है।
मलाई सहयोग गरे भए पनि। दाइ, मैले तपाईँको भिडियो हेरेको थिएँ दाइ।
हो र, ल धन्यवाद। अब हामी निस्किन्छौँ स्वयम्भूबाट। स्वयम्भू पनि घुम्यो, एकदम मजा आयो स्वयम्भू घुमेर, रमाइलो रहेछ स्वयम्भूमा। अब चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छु। Bye bye. जस भिडियोलाई लाइक गर्नुहोला अनि सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.